नमस्कार। चुनाव आयो, चुनाव सँगसँगै नेताहरू जनता समक्ष आइपुगे। विभिन्न आश्वासनहरू लिएर, विभिन्न प्रमिसहरू लिएर, विभिन्न भिजनहरू बोकेर विभिन्न नेताहरू आइपुगेका छन्। अनि मतदान डेफिनेटली 27 तारिकको दिन छ अनि मत कसै न कसैलाई दिनै पर्ने हुन्छ। तर एक्ज्याक्टली मत दिनुभन्दा अगाडि ती नेताहरूले जसले आश्वासन दिँदैछन्, ती नेताहरू जसले भिजन देखाउँदैछन्, ती नेताहरू जसले विभिन्न किसिमका प्रमिसहरू गरिरहेका छन्, यो गरिदिन्छु र त्यो गरिदिन्छु भने वास्तवमा ती नेताहरूले के गरेका थिए, ती नेताहरूले के गर्दैछन् र ती नेताहरूले के गर्न सक्छन् भन्ने विषय हामीले केलाउनै पर्ने हुन्छ। अनि त्यसै विषयमा तपाईँहरू समक्ष आएको छु। एउटा विषय उल्लेखयोग्य छ, आज गौतम देवजी पनि आइपुग्नु भएछ दार्जिलिङमा। त्यही गौतम देव जुन गौतम देवलाई 2017 को आन्दोलनमा खेदाएका थिए जनताले, त्यही गौतम देवलाई अहिले स्वागत गरिएको देखियो। त्यही गौतम देव हुन् र त्यही टिएमसी हो जसलाई जनताले नकारेर खेदाउनेसम्म स्थिति बनेको थियो। सडक बीचमा कुर्सीमा भानुभक्तको फोटो राखेर त्यस दिन सम्वर्धना जनाएका थिए उहाँले बाटो बीचमा है। आज त्यही टिएमसी र त्यही गौतम देवको भव्य स्वागत गरियो। विभिन्न बोर्डका सदस्यहरू, चेयरम्यान र भाइस चेयरम्यानहरू बसेर उहाँहरूलाई जिताउने आश्वासनहरू दिइरहेका थिए। त्यसलाई एउटा बैठकको रूपमा पालन गरियो। बैठक गरेर त्यो निर्णयहरू लियो। यहाँनिर फेरि अब एउटा भ्रमित हुने कुरा छैन। टिएमसीको कुरा गरेर फेरि यो गोर्खाल्यान्डको कुरा लिएर आएछ नगरपालिकामा भन्ने विषय छैन। नगरपालिकामा नगरपालिकाकै मुद्दाहरूमा चर्चा हुनुपर्छ अनि त्यस विषयमा चर्चा गर्नेछु। यो जस्ट एउटा प्रसङ्ग बनेको मात्र हो। फेरि साथसाथमा यो पनि एउटा आउला, टिएमसीको कुरा गर्दैछ, यहाँ गौतम देवको कुरा गर्दैछ, 17को कुरा गर्दैछ भनेपछि फेरि बीजेपीलाई भोट देऊ, बीजेपीको तर्फ भोट दिनुपर्ने अपिल पो गर्छ कि भन्ने जस्तो। फेरि अब हाम्रो यहाँको राजनीतिक नेरेटिभ त्यही छ, राजनीतिक चेतना, राजनीतिक सोच यही छ। एउटाको गल्ती निकाल्यो भने अर्कोलाई सपोर्ट गरेको या अर्कोको मान्छे भइहाल्छ होइन, त्यो पनि होइन। त्यसले गर्दा म गौतम देवको कुरा गर्नुभन्दा अगाडि पहिला बीजेपीको कुरा गरिहाल्छु। बीजेपी 2009देखि हामीले देख्यौँ मेनिफेस्टो। 2009मा मेनिफेस्टो आयो, 2014मा मेनिफेस्टो आयो, 2019मा मेनिफेस्टो आयो, 2021मा मेनिफेस्टो आयो। अहिले पनि नगरपालिका चुनावमा पनि उहाँहरू झरेर मेनिफेस्टोमा आइरहेका छन्। अनि मेनिफेस्टो बाहेक जनताले पायो भनेको केही पनि होइन, किनभने चुनावको बेलामा उहाँहरूले आश्वासन दिन्छन् बीजेपीले यो गर्छ र बीजेपीले त्यो गर्छ भनेर मेनिफेस्टोमा लेख्छन्। चुनाव सकेपछि त्यो सबै काम गर्ने जिम्मेदारी भगवानको हुन्छ।
भगवानले चाहे भने सरकारले त चाहिरहेको छ। मलाई विश्वास छ यो 2021 को चुनाव भन्दा अगाडि सायद हामीहरूको 11 जनजातिको कुरा अवश्य हुनेछ।
याद छ होला 2021 को चुनाव अगाडि उहाँहरूले भन्नुभएको थियो भगवानले चाह्यो भने 2021 को यो विधानसभा चुनाव अगाडि गोर्खा जातिले जनजाति पाइहाल्छ। सरकारले चाहिरहेको छ अरे, भगवानले चाह्यो भने। अब यदि काम चुनाव जितिसकेपछि भगवानले गर्नु छ भने भोट भगवानलाई माग्दा भयो। भगवानलाई हिजो आज भोट माग्नु, अब त्यो मन्दिर जाने कि मस्जिद जाने उहाँहरूले डिसाइड गरौँ, तर भगवानलाई भोट माग्दा भयो नि त। किनभने काम जसले गर्छ होइन उहाँलाई नै भोट दिनुपर्ने हो। अब उहाँले काम गर्ने बेलामा चाहिँ भगवानतिर देखाउनुहुन्छ भने जनतासँग भोट माग्ने आवश्यकता कहाँ छ? मेनिफेस्टोको आवश्यकता कहाँ छ? जनताले त मेनिफेस्टो देखेर देखेर वाक्क भइसके, जनता काम हेर्न चाहन्छन्, तर काम चाहिँ भगवानले गर्छ अरे। चुनाव अगाडि विधायकजीहरूले भनिरहेका थिए होइन, यदि हामी यो के अरे 21 अगाडि केही भएन भने स्थायी राजनीतिक समाधान राजीनामा दिन्छु, कसैले 2021 अगाडि जनतालाई भोट हाल्ने केही न केही कारण अवश्य दिन्छु भन्थे। अहिले 22 को म्युनिसिपालिटी चुनावमा झरिसक्यो उहाँहरू, खोइ त भोट दिने कारण खोइ अहिलेसम्म आएको छैन। त्यसले गर्दा मैले टिएमसीलाई केही भन्दैछु भने टिएमसीलाई भोट दिने कारण छैन या के छ, म टिएमसीको ओभरअल कार्यक्रमहरूमा चर्चा गर्दैछु भने बीजेपीलाई भोट देऊ भनेको त पटक्कै होइन। अनि त्यो विषय निश्चिन्त रहनुहोस्, किनभने आजसम्म बीजेपीले भोट दिनुपर्ने कारणै उल्लेख गरेको छैन। 2021कै चुनाव हेर्नुहोस् न, विधायकहरूले जितेर गए, विधायकहरूले जितेर गइसकेपछि विधानसभामा अपोजिसनमा छन्, एउटै काम गर्नु सकेका छैनन्, फन्ड पनि पाएको छैन भन्छन्, कामै गरेको छुइनँ भन्छन्। अनि नगरपालिकामा फेरि उहाँहरूलाई चासो। फेरि भर्खरको विज्ञप्तिहरू हेर्दैछु, उहाँहरूले जाति र माटोको निम्ति अरे 2019 र 2021मा जुन म्यान्डेट दिएको थियो त्यही म्यान्डेट दिन्छ अरे। काम चाहिँ के छ? त्यो काम आश्वासनमा मात्र थियो नि, 2019 र 21मा आश्वासनको भरमा दिए अरे, काम के भयो?
अनि आज पनि तपाईँहरूले यदि विधायक भएर काम गर्न सक्नुभएको छैन, सांसद भएर काम गर्न सक्नुभएको छैन, जाति र माटोको निम्ति म्युनिसिपालिटीको चुनाव लड्ने जनता अहिले त्यतिको स्तरको मूर्ख छ, नेतृत्वहरूले बुझ्नुपर्छ। अनि त्यसर्थ तपाईँहरूले जाति र उन्मुक्तिको निम्ति जुन काम गर्नुपर्ने थियो, संसद भवनमा काम गर्नुपर्ने हो, संसद भवनमा काम नभएको छैन। अनि काम नहुँदाखेरि यति बेला म्युनिसिपालिटीमा पनि झरेर राजनैतिक अस्तित्व बचाउनु पर्ने जुन बाध्यता छ, अनि गठबन्धनमा पनि देखिरहेका छौँ, गठबन्धनका छैनन् अहिले, हिजोआज बीजेपी र जीएनएलएफ मात्र क्यान्डिडेट उठाइरहेका छन्। दुर्भाग्यपूर्ण स्थिति छ। तर अब यस्तो स्थितिलाई कसरी सामान्य गराउने अनि यो यस्तो स्थितिमा कसरी फेस सेभिङ गर्ने, हिजो मात्र मैले देखेँ एउटा विज्ञप्ति आएछ, राजु विष्टको जिरो आवरमा बोलेको कुराको उत्तर दिए अरे गृहमन्त्रीले। राजु विष्टले विगत 4-3 वर्षमा यतिपल्ट जिरो आवरमा बोलिसकेका छन्, यतिपल्ट बोल्दाखेरि पनि उत्तर आएको थिएन, चुनावको ठिक अगाडि उत्तर आयो। किन चुनावको ठिक अगाडि उत्तर आएर चाहिँ राजु विष्टले ठिकै काम गर्दैछ भन्ने देखाउन मात्रै। जनता त्यतिको लाटो छ अहिले। चुनावको अगाडि अचानक एउटा जिरो आवरका दिन्छ, त्यत्रो जिरो आवरमा जुन बोलेको छ त्यसको उत्तर किन आएन, त्यसको उत्तर किन दिन सक्दैन, त्यसको उत्तर दिनै थिएन। यति बेला चुनावको अगाडि जस्ट एउटा फेस सेभिङ कार्य, यस्तो सस्तो जुन राजनीतिक एउटा स्टन्टहरू छ, त्यो स्टन्टले सायदै अब जनतालाई फकाउन सजिलो होला। रिजल्ट डेलिभर गर्नु पर्थ्यो, तर त्यो रिजल्ट त अब तपाईँहरूले भगवान्को नाममा छोडिदिनु भएको छ। अब भगवान्ले के गर्ने हुन्, let's wait for that है। ल, बीजेपीलाई भोट दिनु भनेको चाहिँ होइन, मैले पहिला यो तपाईँहरू समक्ष स्पष्ट गरेँ। अब गौतम देवजीको कुरामा, गौतम देव र टिएमसी जसलाई चाहिँ हामीले बयान गर्दाखेरि उहाँहरूले अब हाम्रो जुन दीर्घमियादी माग छ होइन, छुट्टै राज्यको जुन माग छ, त्यो छुट्टै राज्यको मागलाई कहिले सपोर्ट गर्दैन,
गोर्खाल्यान्डको डिमान्ड गर्नुहुन्छ तपाईँ, के भन्नु?
अल इन्डिया भाइ, अल इन्डिया तृणमूल कङ्ग्रेस गोर्खा जनमुक्ति मोर्चा पार्टीको डिमान्ड गोर्खाल्यान्ड हो, अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टीको गोर्खाल्यान्ड होइन। म आज अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा साधारण सदस्य भएकोले गर्दाखेरि यो पार्टीको आचार संहिता, पार्टीको डिसिप्लिनदेखि बाहिरको कुरो हो।
अनि कहिले सपोर्ट गर्दैन भन्ने बित्तिकै फेरि म्युनिसिपालिटीमा नलिएर आउनु भन्ने पनि होइन। म्युनिसिपालिटी डेफिनेटली एउटा एकाइ हो जसले डेभलपमेन्टको कार्यहरू गर्छ, अनि राज्यमा टिएमसी छ भन्दैमा यहाँ टिएमसीले फेरि गर्छ भन्ने छैन। उदाहरणको निम्ति केही दिन अघि मात्र त हामीले देखिरहेका छौँ, क्यालकाटा म्युनिसिपल कर्पोरेसनमा पनि टिएमसीकै सरकार छ। यो अहिले जतिपल्ट टिएमसीले राज्य सरकारमा गठन गर्यो, विधानसभामा बहुमत लिएर, त्यति नै पल्ट उहाँहरूले पनि म्युनिसिपालिटी दखल गरेको त्यहाँनिर, खोइ त काम भएको छैन। अनि त्यो काम नहुँदाखेरि डबल इन्जिनको सरकार हुँदाखेरि पनि उहाँहरूले काम त्यहाँ ठिकसित गर्न सक्नुभएको छैन। हाम्रो यहाँ त मुद्दै अलगै हो, हाम्रो यहाँ त मुद्दालाई नै सप्रेस गर्ने कोसिस गर्नुहुन्छ उहाँहरूले। अनि यो कोसिस सप्रेस गर्ने कोसिस गरेको बेलामा डबल इन्जिन होस् कि ट्रिपल इन्जिन होस्, डज it really matter? तपाईँलाई दार्जिलिङ जानु छ, तपाईँकोमा सिङ्गल इन्जिन भएकै एउटा ट्रेन छ अरे, तपाईँ त्यता जानुहुन्छ कि होइन तपाईँले डबल इन्जिन देखेको छ अनि कुन दिशामा जाँदैछ त्यो तपाईँलाई थाहा नै छैन, अनि त्यसमा चढ्नुहुन्छ just because it's double engine. त्यो दिशा नै अलग छ। अनि दिशा अलग हुँदा डबल इन्जिन होस् कि सिङ्गल इन्जिन होस्, त्यो डिरेक्सनमै जान्नु छैन, एक नम्बर विषय। दोस्रो नम्बर, त्यो डबल इन्जिनकै टायर पङ्चर छ, त्यो हामीले विभिन्न ठाउँमा देखिरहेका छौँ। आफ्नै जुन योजनाहरू उहाँले घोषणा गर्नुभएको थियो, चाहे त्यो स्टुडेन्ट क्रेडिट कार्ड होस्, लक्ष्मी भण्डारहरू होस्, उहाँ त्यसको निम्ति पर्याप्त फन्डै छैन, पेन्सनहरू दिन सकेका छैनन् रिटायर व्यक्तिहरूको निम्ति। अनि त्यस्तो अवस्थामा त्यो डबल इन्जिनको के काम, जुन डबल इन्जिनले के भन्नु त्यो सहुलियतै दिन सकेको छैन। यहाँसम्म कि भर्खरै मात्रको न्युज तपाईँहरूले ख्याल गर्नुभयो भने अब त स्कुलहरू, सरकारी जुन स्कुलहरू छ त्यो पनि पिपिपी मोडलमा चलाउने अरे। तपाईँ र हामीले ट्याक्स तिर्छौँ, तपाईँ र हामीले प्रत्येक विषय किन्दाखेरि स्टेट जिएसटी र सेन्ट्रलको जिएसटी हुन्छ, जुन जिएसटीको दुईवटा भाग हुन्छ। अनि त्यो पैसाहरू जे पनि सामान किन्नुहोस् न, के अरे चामल, नुन, तेल जे पनि किन्दाखेरि त्यसबाट ट्याक्स स्टेटमा जान्छ। अनि त्यो स्टेटले तपाईँ र हामीलाई शिक्षा, स्वास्थ्य, सडक, पानी दिलाउनु पर्ने हो। अब त त्यो समस्त विषय फेरि यता पिपिपी मोडलमा आउनु थाल्यो। अनि पिपिपी सरकारलाई ट्याक्स चाहिँ किन दिनु, सबै विषय पिपिपी मोडलमा गर्नु छ भने स्कुल जस्तो शिक्षा व्यवस्था जस्तो आधारभूत विषयलाई पनि पिपिपी मोडलमा लिएर जानु विवश भइसक्यो त्यो सरकार जसले डबल इन्जिनको कुरा तपाईँ र हामीलाई चुनावको बेलामा गर्दैछ, जबकि सरकारी स्कुल समेत चलाउन उसले पिपिपी मोडलको घोषणा गरिसकेको छ। अब यहाँबाट बुझ्नुहोस् डबल इन्जिनको टायर कस्तो छ, पङ्चर भइसकेको छ नि हो। त्यो मात्र कुरा होइन, त्यो त आफ्नो ठाउँमा अलिकति असाइड पनि राखौँ। अझै एउटा विषय जुन तपाईँहरू समक्ष भन्न चाहन्छु, हाम्रो आधारभूत समस्या र आधारभूत समस्याको निम्ति टिएमसी सरकारले काम गर्छ, राज्य सरकारले काम गर्छ भनेपछि सबैभन्दा पहिला यो बुझ्नुहोस्, पञ्चायती चुनाव किन भएको छैन, कसले रोकेर राखेको? राज्य सरकार। विभिन्न समयमा विभिन्न हस्तक्षेप, यो प्रजापट्टा कसले दिएको छैन? राज्य सरकार।
होइन? यहाँको शिक्षाको अवस्था हेर्नुहोस् कसरी लथालिङ्ग बनाइरहेको छ राज्य सरकार। यहाँनिरको स्वास्थ्य केन्द्र हेर्नुहोस् न, डिस्ट्रिक्टको स्वास्थ्य केन्द्र हो दार्जिलिङको, कस्तो अवस्थामा छ? अनि त्यो अवस्था कसले बनाएको? राज्य सरकार। अनि यहाँनिर विभिन्न भ्रष्टाचार हुन्छ, कसले गराएको? राज्य सरकार। कानुन व्यवस्था हेर्नुहोस् न, यहाँ विभिन्न अपराधहरू हुन्छ, विभिन्न अपराधीहरू खुलेआम घुमिरहेका छन्, विभिन्न आन्दोलनकारीहरू जेलमा कुहिरहेका छन्, होइन? उहाँहरूलाई जेलमा थुनिराखिएको छ, उहाँहरूमाथि विभिन्न किसिमको प्रताडना भइरहेको छ, कसले गरेको? राज्य सरकार। अनि ती तमाम समस्याहरू क्रिएट गर्ने राज्य सरकार। अनि राज्य सरकारले नै चुनावको समयमा तपाईँलाई एसुरेन्स दिन्छ हामी ठिक गर्छौँ भनेर, अनि हामी पत्याउनु, आफै बोक्सी आफै धामी चल्छ त्यस्तो। पर्जापट्टा दिने भए राज्य सरकारलाई कसले रोकेको छ? यहाँ दार्जिलिङको उसमा फ्लाइओभर बनाउने हो भने कसले रोकेको छ? पानीको समस्या समाधान गर्ने हो भने कसले रोकेको छ? नगरपालिकालाई नगर निगम बनाउँछु भन्ने यदि उहाँहरूको सोच छ भने कसले रोकेको छ? अस्पताल सुव्यवस्थित गर्छु भन्नुहुन्छ, कसले रोकेको छ? कसले रोकेको छ यहाँ? कसैले रोकेको छैन नि। अनि यहाँ विभिन्न समयमा जिटिए जुन व्यवस्था चल्यो, चाहे त्यो डिजिएससी चलोस् या जिटिए चलोस्, या जिटिएमा पनि विभिन्न समयमा विभिन्न व्यक्तिहरूले चलाए, कसले रोकेको थियो? राज्य सरकारसँग त राम्रै तालमेल थियो उहाँहरूको, होइन? हो, त्यसले गर्दाखेरि समस्या कहाँ आउँछ भने यहाँ जुन विकासहरूको उहाँले कुराहरू गरिरहनु भएको छ, मेनिफेस्टो मैले मजाले हेरेँ, त्यो प्रत्येक मेनिफेस्टो त चाह्यो भने आज पनि गर्न सक्छ उहाँहरूले। चुनाव लडेर चुनाव जितिरहनुपर्छ भन्ने आवश्यकता छ राज्य सरकारलाई? छैन नि। यहाँको जुन पनि प्रशासनमा व्यक्तिहरू थिए त्यसलाई चलाउँछ कसले? राज्य सरकारले चलाउँछ, चलाइरहेको थियो। आजको दिनमा हेर्नुहोस् न, 2017देखि 2019सम्म अहिले यो अहिलेको दार्जिलिङ म्युनिसिपालिटी भङ्ग भएको 19मा हो, 19को लोकसभा चुनावपछि। त्यसको अगाडिको स्थिति हेरौँ, 17देखि 19सम्म कसले चलायो? अनित थापा एन्ड ग्रुपले, होइन? ठिकै थियो त त्यति बेला। अनि त्यति बेला गर्ने काम के चाहिँ काम भयो? आज प्रजातान्त्रिक मोर्चाकै मेनिफेस्टो पनि हेर्नु हो भने त्यो मेनिफेस्टो पनि फ्यातुलो देखिन्छ, किनभने उहाँहरू जति बेला क्षमतामा थिए एउटै काम गरेनन्। विमल गुरुङहरूको जुन चाहिँ समय थियो त्यति बेला पनि के अरे नगरपालिका उहाँहरूकै अधीनमा थियो, खोइ त केही पनि भएन। खरसाङको हेर्नुहोस्, केही पनि भएन। कालेबुङको उदाहरण दिन्छन् है बेला बेला यो प्रजातान्त्रिक मोर्चाको साथीहरूले, तर कालेबुङमा पनि हेर्नु हो भने सैया भएल थानेदार फिर डर्काएका भिडियो देखिरहनु भएको होला तपाईँले, त्यहाँ कति किसिमको भ्रष्टाचारहरू भयो, आइरहेको छ जनता अगाडि। अनि त्यो समस्त विषय जान्दा जान्दै पनि यदि उहाँहरूले आज एसुरेन्स दिन्छन् र उहाँहरूले चाहिँ अब के अरे दार्जिलिङ सुव्यवस्थित बनाउँछन् भने कस्तो व्यवस्था बनाउने हो? त्यस्तो व्यवस्था बनाउने जसमा जिटिए टेट जस्तो बगम फुस्रे एउटा परीक्षा गराएर शिक्षित युवाहरूलाई ठगिन्छ, उहाँहरूसँग छल गरिन्छ। जिटिए टेटले दिएको जुन टेटको सर्टिफिकेट छ त्योभन्दा बेसी भ्यालिड चाहिँ तपाईँहरूले आफैले आफूलाई टेटको परीक्षा दिएको प्रमाणित गर्नुहोस्, त्यो बेसी भ्यालिड हुन्छ। जिटिए टेटको जुन टेटको परिणामको रिजल्ट छ त्यो रिजल्ट लिएर कुन चाहिँ स्कुलमा जानुहुन्छ? सरकारी स्कुल, यो के अरे स्टेटको, स्टेटमा त स्टेटकै टेटको भ्यालिड हुन्छ। सेन्ट्रलको स्कुलमा जानु भने सेन्ट्रलको टेटको भ्यालिड हुन्छ। जिटिए टेटको चाहिँ सर्टिफिकेट कसले मान्यता दिन्छ र कुन स्कुलमा त्यो तपाईँले त्यसलाई लिएर काम पाउनुहुन्छ? अनि त्यो त्यस्तो बगमफुस्रे जुन एक्टिभिटिजहरू गरेर केवल चुनावमा जनतालाई लाटा बनाउने, मूर्ख बनाउने जुन काम गर्यो, उहाँहरूले दार्जिलिङ व्यवस्थित बनाउने, उहाँहरूले व्यवस्थित बनाउने। आज हेर्नुहोस् न, प्रत्येक दिन आइरहेको छ, कुन सडकमा के धाँधली भयो, कुन ठाउँमा के भयो, दुनियाँ आइरहेको छ। यसरी जनतालाई ढाँटेर भोटको अगाडि ब्ल्याकमेलिङ जब गरेको थियो होइन, आधी बाटो फन्यो आधी चुनावपछि पाउँछु भन्ने, अनि त्यो किसिमको राजनीति। श्रमिकहरूको रिलिफ फन्ड रोकेर राख्यो, चुनावपछि म आयो भने म गर्छु भन्ने, अन्त चुनावमा आएन, अन्त त्यसको पछि पनि अब त्यो श्रमिकको एकाउन्टको डिटेल्सहरू देखाउन सकेको छैन, त्यहीँ घोटाला गर्ने। त्यस्तो त्यस्तो व्यक्तिहरूले चाहिँ दार्जिलिङ व्यवस्थित बनाउँछन्। अनि क्षेत्रीयवादको गफ छ फेरि है, एउटा क्षेत्रीयवादको गफ छ। त्यो क्षेत्रीयवाद उहाँहरू त्यत्तिकै क्षेत्रीयवाद हुन् जतिको चाहिँ अब अनलाइनमा बसेर एकजनाले हुन्छ नि, दुईजना तिनजनाको आमाहरूले फेसबुकमा होइन विभिन्न ग्रुपहरूमा लेखिरहेको हुन्छ नि I'm single हो, त्यस्तै त्यति ऊ जतिको सिङ्गल हो त्यत्तिकै अनित थापा एन्ड टिम र यहाँका विभिन्न राजनीतिक दल जो चुनावमा चासो लिएका छन् उहाँहरू क्षेत्रीयवाद। अरे क्षेत्रीयवाद भनेको त तपाईँले क्षेत्रको समस्या राख्नुहोस् न ढङ्गले। क्षेत्रीयवाद भनेको त तपाईँ जुन ठाउँलाई प्रतिनिधित्व गर्नुहुन्छ त्यहाँको समस्याहरूलाई राख्नुहोस् न अगाडि, त्यहाँको त्यो समस्याहरू तपाईँको प्राथमिकता हो, कलकत्ताको निर्देश होइन। यहाँ त कलकत्ताको निर्देश प्रायोरिटी छ, जनताको समस्या जेसुकै होस्। जनतामाथि भाषिक अतिक्रमण हुन्छ, चुप। जनतालाई पहिरोमा गएको उहाँहरूको वासस्थान खोसिएको छ, अहिलेसम्म सेटलमेन्ट भएको छैन, चुप।
जनताको विभिन्न अधिकारहरू खोसिन्छ है, प्रजापट्टाको नाममा केही दिएको छैन, ढाँटिरहेको हुन्छ, चुप। जनतामाथि जतिसुकै शोषण होस्, चुप। अनि पर्खिने छ केवल राज्य सरकारको आदेशको, राज्य सरकारले गरिदिन्छु भनेको दिन श्रेय क्रेडिट लियो, मैले गर्दाखेरि भयो भने। अनि जुन कुरामा जनता भुक्तभोगी छ त्यो भुक्तभोगी भएको समस्याको विषयमा चाहिँ माथि कुरै राख्न नसक्ने त्यस्तो क्षेत्रीयवाद, त्यस्तो हुन्छ क्षेत्रीयवाद। आफ्नै क्षेत्रका व्यक्तित्वहरूको चाहिँ हक र हितको निम्ति बोल्नै नसक्ने कस्तो क्षेत्रीयवाद, होइन? अनि त्यसले गर्दा त्यो क्षेत्रीयवादको बगमपुस्टे कुरा चाहिँ अब त्यो आशा गर्छु जनताले पनि पत्याउँदैन होला। उहाँहरू कठपुतली हुन्, कठपुतलीवादको शिकार छन् उहाँहरू, क्षेत्रीयवाद होइन, कठपुतलीवाद हो उहाँहरूको कार्यकलाप र उहाँहरूको नीति सिद्धान्त। अझै एउटा पार्टी भर्खरै देख्दै थिएँ हाम्रो अजय एडवर्ड दाजुले क्षेत्रीयवाद, अब क्षेत्रीय पार्टी उहाँहरू मात्रै अरे, अरू सबै पार्टी चाहिँ भाजपा र उसको कठपुतली अरे। अजय दाजुको त झन् सिरियस छ, उहाँहरूको क्षेत्रीयवाद होइन, उहाँहरूको त राज्य र केन्द्रको इसारामा चल्ने पार्टी होइन, उहाँहरूको त इन्टरनेसनल पार्टी भयो, अन्तर्राष्ट्रिय पार्टी। स्मरण गराउन चाहन्छु एक दुईवटा घटना। सुषमा स्वराजले पार्लियामेन्टमा कराई कराई चिच्याई चिच्याई भन्नु पर्यो गोर्खाको आन्दोलन चाहिँ अलगाववादी आन्दोलन होइन भनेर। यो एकदम इम्पोर्टेन्ट लाइन भन्दैछु, ध्यानले सुन्नुहोस्। सुषमा स्वराजले जुन स्टेटमेन्ट दिनुभएको थियो त्यसमा उहाँले बारम्बार उल्लेख गर्नुभएको थियो गोर्खाको आन्दोलन अलगाववादी होइन, यो देशसँग जोडिने आन्दोलन हो भन्ने।
दार्जीलिङ में गोरखालैंड की मांग बहुत दिनों से चल रही है। मैं आज इस सदन में खड़े होकर ये कहना चाहती हूं, गोरखालैंड बने या न बने इस पर दो मत हो सकते हैं। हर पृथक राज्य के आंदोलन पर दो मत हुए हैं, लेकिन गोरखालैंड एक पृथकतावादी आंदोलन नहीं है, ये बात आज मैं इस सदन में कहना चाहती हूं। It is not a separatist movement. ये मैं बताती हूं मैं क्या चाहती हूं। ये पृथकतावादी आंदोलन नहीं है, ये सेपरेटिस्ट मूवमेंट नहीं है। गोरखालैंड का आंदोलन इसके विपरीत भारत से जुड़ने का आंदोलन है। गोरखाली अस्मिता को भारतीयता से जोड़ने का आंदोलन है।
अनि यो भन्नुको पछि कारण के हो? किनभने गोर्खा जातिको जुन आन्दोलन छ त्यसलाई सेपरेटिस्ट मुभमेन्ट भनेर हेरिन्छ। किन हेरिन्छ? विचार गर्नुहोस्। एसएस आलुवालियाले 2019 को चुनावको ठिक अघि भनेका थिए जसले डिमान्ड गर्दैछ उहाँहरूको जन्म नेपालमा भएको हो भनेर।
আর আমি তো পশ্চিমবঙ্গের ভূমিপুত্র, ডোমিসাইল সার্টিফিকেট তো আমারও আছে, আমার তো জন্ম আসানসোলে। হ্যাঁ, তো যারা ডিমান্ড করছে অনেকের জন্ম নেপালে হয়েছে। হ্যাঁ।
याद छ? याद छैन भने तपाईहरुले याद गर्नुहोस् किन भनेका थिए। गौतम देव जो आज भोट माग्दैछन् तपाईको यहाँ आएर, तपाई हामी अघि आएर, त्यही गौतम देवले भनेका थिए यो एनआरसी लागू भयो भने 15 लाख दार्जिलिङका जनताहरू बाहिरिन्छन्। अनि उहाँले नै भन्नुभएको थियो गोर्खाल्यान्डको जुन आन्दोलन थियो 2017 को, त्यो देशद्रोही आन्दोलन हो, एन्टी नेसनल आन्दोलन हो भन्ने, राष्ट्र विरोधी आन्दोलन हो भन्ने उहाँले भन्नुभएको थियो।
तो दार्जिलिंग हिल में लगभग 15 लाख पॉपुलेशन है। एनआरसी का जो क्राइटेरिया है, जो कंपोनेंट्स है, जो इंग्रेडिएंट्स है, अगर वो बंगाल में हिल में आए तो दार्जिलिंग में रहने का कोई आदमी भी नहीं रहेगा।
এই সর্বনাশের খেলায় যারা মেতেছেন তারা রাষ্ট্রদ্রোহী এবং জঙ্গিবাদী কাজকর্মের সাথে তারা লিপ্ত এবং সেটাকে সাপোর্ট করছে বিজেপির সর্বভারতীয় দল, তার রাজ্য সভাপতি। তিনি প্রকাশ্যে বলুন যে তারা বিমল গুরুংকে স্পন্সর করছেন, বিমল গুরুংকে পেট্রোনাইজ করছেন এবং এই ধরনের দেশদ্রোহিতাকে তারা মদত দিচ্ছেন। এটা খুব দুর্ভাগ্যজনক, আনফরচুনেট। আমরা এর জন্য গভীরভাবে দুঃখিত এবং মর্মাহত।
अझै भन्दैछु, सुश्री ममता ब्यानर्जी अहिलेका वर्तमान मुख्यमन्त्रीले गोर्खाल्यान्डको जुन आन्दोलन छ 2017 को त्यसमा फरेन ह्यान्ड छ भनेर भन्नुभएको थियो। अनि त्यो तमाम राष्ट्रिय मिडियाहरूमा उल्लेखित छ, आज पनि भेट्नुहुन्छ तपाईँले खोज्नुभयो भने। अनि यसरी हाम्रो मुभमेन्टलाई सेपरेटिस्ट मुभमेन्ट, यसरी हाम्रो मुभमेन्टलाई एन्टी नेसनल बनाइन्छ, यसरी हाम्रो मुभमेन्टलाई फरेन ह्यान्ड यसमा इन्भल्भ छ भनिन्छ। सो 2017मा त धेरै नेपालको नागरिकहरूलाई अरेस्टसम्म गरिएको थियो। अनि त्यस्तो जान्दा जान्दै एउटा पार्टी खोलियो जुन पार्टीको चाहिँ हुबहु सबै कुरा नेपालसँग मिल्छ।
थप जानकारीको लागि 9861292336 मा सम्पर्क गर्नुहोस् अथवा हाम्रो वेबसाइटमा भिजिट गर्नुहोस्।
हजुर, सदस्य बन्न 9861292336 मा मिस कल गर्नुहोस्।
अथवा www.hamroparty.org मा गएर सदस्यता फारम भर्नुहोस्। हाम्रो पार्टी।
हाम्रो पार्टी।
अनि त्यसमा सानो नामको करेक्सन गर्न समेत बुद्धि आएन। कि त नेताहरूको बुद्धि छैन हाम्रो पार्टी खोल्नेहरूको, होइन भने हाम्रो पार्टी खोलेको त्यो कसैको गोटीको रूपमा मात्र खोलिएको हो। हाम्रो भोलिको दिनमा यदि आन्दोलन हुन्छ भने झन् इजी होस्, हाम्रो आन्दोलनलाई चाहिँ सेपरेटिस्ट मुभमेन्ट, हाम्रो आन्दोलनलाई चाहिँ अलगाववादी आन्दोलन, हाम्रो आन्दोलनलाई चाहिँ देश टुक्र्याउने आन्दोलन हो भन्नको निम्ति त्यो नेरेटिभ बनाउनु झन् सजिलो होस्। किनभने हामी त त्यसै पनि आइडेन्टिटी क्राइसिसको निम्ति त सङ्घर्ष गरिरहेका छौँ। हाम्रो परिचय सङ्कटको राजनीति हो नि त गोर्खा जातिको। अनि यो परिचय सङ्कटलाई हामीले इस्ट्याब्लिस गर्न खोज्दा खोज्दै पनि 50 किसिमको आरोपहरू आउँछ है। बाँदर त त्यसै रुखमा चढिरहेको छ, अब हाम्रो पार्टीले सिँढी बनाइदिएछ उसलाई, तिमी यो बाटो भएर जाऊ, हामी झन् सजिलो बन्दैछौँ भन्ने। अनि यो जुन मुभमेन्ट छ त्यसमा सुषमा स्वराज, स्वर्गीय सुषमा स्वराजले जुन चिच्याइ चिच्याइ कराई कराइकन तपाईँ र हाम्रो निम्ति पार्लियामेन्टमा बोलिदिएर गोर्खाल्यान्डको आन्दोलन चाहिँ सेपरेटिस्ट मुभमेन्ट होइन यो र अलगाववादी होइन, यो राष्ट्रसँग जोडिने आन्दोलन भन्दै थियो, त्यसलाई ठिक विपरीत दिशामा लाने काम गर्दैछन् कतिपय व्यक्तिहरूले, कतिपय पार्टीहरूले। अनि ती पार्टीहरूले चाहिँ गोर्खा जातिको भविष्य निर्माण गर्छन्। जति इस्ट्याब्लिस हुन्छ, जति यो पार्टीको नाम यहाँ इस्ट्याब्लिस हुन्छ, त्यति हामी गोर्खाल्यान्डदेखि टाढो जान्छौँ। यति विषय बुझेर राख्नुहोस्। आजको दिनमा यो कुरा त्यतिको गम्भीर कसैले नलाग्ला, किनभने अहिले आन्दोलन भएको छैन। जुन दिन आन्दोलन हुन्छ त्यो आन्दोलन हुँदाखेरि जसरी 17को आन्दोलनमा हामीलाई सेपरेटिस्ट मुभमेन्ट भनेर नाम दियो, जसरी 17को आन्दोलनमा हामीलाई फरेन ह्यान्ड्स छ भनेर दाग लगाइयो, एक्ज्याक्टली त्यो काम गर्नु अब सजिलो हुन्छ इन्टरनेसनल पार्टी आयो भने। अनि त्यस्तो पार्टीहरूले क्षेत्रीयवादको गफ चाहिँ नदिनु, अहिले स्थिति त्यो छ। अब खास कुरा गरौँ, जहाँसम्म यो क्षेत्रीय मुद्दाहरूको कुरा छ, म्युनिसिपालिटी चुनावमा क्षेत्रीय मुद्दाहरू हुनुपर्छ भने त्यो क्षेत्रीय मुद्दा पार गर्ने नियत खोइ त। विमल गुरुङजीहरूको जुन टाइम थियो नि, उहाँहरूले क्षेत्रीय मुद्दा पार गर्ने समय पाएको होइन, उहाँहरूले चलाउनु भएको होइन प्रशासनिक एकाइ, चाहे त्यो जिटिए होस् चाहे त्यो म्युनिसिपालिटी होस्, भएन। अनि आजको दिनमा उहाँहरूले गर्छु भन्दा पत्याउनु। अनित थापा एन्ड टिमले यो मौका पाएको हो नि त, अनित थापा एन्ड टिमले त यो काम गरेकै हो, म्युनिसिपालिटी चलाएकै हो, खोइ त त्यति बेला के गर्नुभयो? झन् उहाँहरूको अहिले त म्युनिसिपालिटी चेयरम्यानको जुन अनुहार छ नि, त्यो अनुहार त अब कस्तो भनौँ, दाजुको हत्या एकतिर, एकजना भाइको सबभन्दा पहिला नैतिकता हुन्छ, मेरो दाजुको केस म एटलिस्ट एउटा टुङ्गोतिर दाजुको हत्याको म न्याय दिलाउँ भन्ने, अनि त्यो दिलाउनु त आफ्नो ठाउँमा छँदैछ। अहिले पार्टीको कुर्सीको निम्ति त उहाँहरू जोसँग केस लड्नुपर्ने उहाँहरूसँग बसेर कुर्सीको निम्ति साँठगाँठ गरिरहनु भएको छ। धेरैवटा पार्टी चेन्ज गरिसक्नुभयो उहाँले होइन, अहिले कुर्सीको निम्ति त्यहाँ साँठगाँठ गरिरहनु छ। एकजना व्यक्तिले आफ्नो परिवारलाई न्याय दिलाउनुको निम्ति नगरेर आफ्नै परिवारको ठिक विपरीतमा गएर कुर्सीको निम्ति राजनीति गर्नुहुन्छ, उहाँले जनताको समस्याको सुर्ता हुन्छ। आफ्नै दाजुको न्यायको निम्ति उहाँ नलडेर त्यसको ठिक विपरीत दिशामा काम गर्दैछन्। उहाँले भोलि जनताको समस्या हेर्नुहुन्छ कि पार्टीको स्वार्थ हेर्नुहुन्छ? आज पार्टीको स्वार्थमा केस बिर्सिनु भयो, भोलि पार्टीको स्वार्थमा जनताको समस्या याद रहन्छ उहाँलाई। नैतिकताको आधारमा म भन्दैछु, यो नैतिकताको आधार जुन क्यारेक्टर हुन्छ नि, तपाईँ जुन क्षेत्रीय समस्याहरूको कुरा गर्नुहुँदैछ त्यो क्षेत्रीय समस्या पार गर्नको निम्ति तपाईँमा त एउटा मोरालिटी चाहियो नि त, एउटा स्ट्यान्डर्ड चाहियो। त्यो स्ट्यान्डर्ड खोइ त, स्ट्यान्डर्ड शून्य छ। अनि त्यो स्ट्यान्डर्ड शून्य भएको व्यक्तिले अनि पार्टीको त कार्यकलाप हामीले यत्रो वर्ष देखिसक्यौँ, त्यो पार्टीकै कार्यकलाप पनि ठिक छैन, पार्टीकै नीति सिद्धान्त सबै विपरीत छ, जनतालाई ठग्नु र जनतालाई ढाँट्नुमा मात्र सीमित छ यो पार्टी, यो सङ्गठन, यो व्यक्तित्वहरूको समूह। अनि त्यो व्यक्तिहरूको समूहमा अझै एकजना नैतिकता नभएको व्यक्ति अघि आएर उसले जनताको समस्याको काम गर्छ, विश्वास गर्नु गाह्रो छ। अनि अन्तमा हामी एउटा विषय तपाईँहरू समक्ष राख्न चाहन्छौँ। समस्त पार्टीहरू जो क्षेत्रीय पार्टीको नाममा यहाँ भनिरहेका छन् ती राज्य सरकारसँग मिलेर काम गरिरहेका छन्। अनि हाम्रा एनबी दाजुले त स्पष्ट भनिदिनु भयो है, टिएमसी is like magnet, जो पनि आयो अल्टिमेटली टालिने त टिएमसीसँगै हो, उहाँले स्पष्ट भनिसक्नुभयो। अनि त्यति भनिसकेपछि ती राजनैतिक दलहरूलाई जिताउनुभन्दा डाइरेक्ट बरु टिएमसीलाई जिताएको बेटर, त्यस्तो खालको भइसक्यो। अनि टिएमसीलाई जिताउनु भनेको हामीले त्यो समस्याको मूलभूत समस्याहरू जसले समस्या क्रिएट गर्यो त्यसलाई नै हामीले समाधान गरिदिन्छ भन्नेको जस्तो लाग्यो।
आजको दिनमा जुन जुन समस्याहरू छ त्यो समस्या क्रिएट गर्ने, त्यो समस्या पालेर राख्ने, त्यो समस्या यथावत होस् भन्ने चाहने त यहाँको राज्य सरकारै हो नि। राज्य सरकारले तपाईँ र हामीलाई सहुलियत दिएको भए, राज्य सरकारले तपाईँ र हाम्रो विकास गरिदिएको भए, राज्य सरकारले तपाईँ र हामीसँग हेला नगरिदिएको भए, राज्य सरकारले तपाईँ र हामीलाई विभिन्न सुविधाहरू उपलब्ध गराइदिएको भए आज यो समस्याहरूको समाधानको निम्ति चुनावमा मेनिफेस्टोमा आउँथ्यो होला? यो आउँदैन थियो नि। मुभमेन्ट हुन्थेन, आन्दोलन पनि हुन्थेन। तर यो भइरहेको छ। त्यसको कारण के हो भने समस्याहरू क्रिएट गरेको राज्य सरकारले हो। राज्य सरकारले तपाईँ र हाम्रो हक र अधिकार नदिएर नै तपाईँ र हामीले राज्यदेखि अलग हुने कोसिस गरेको नि त। अनि राज्यदेखि अलग हुने कोसिसमा यता बीजेपीले केही काम गरेन भनेर फेरि टिएमसीलाई जिताउनु, यो अचम्मको रणनीति भयो। यसै लागि यसपालि हामीलाई लाग्छ इन्डिपेन्डेन्ट क्यान्डिडेट एटलिस्ट आफ्नो स्वाभिमान बाँच्छ, अनि इन्डिपेन्डेन्ट क्यान्डिडेट जसले एटलिस्ट आफ्नो वार्डको समस्या बुझ्छ र वार्डको समस्यासम्म मात्र केन्द्रित रहन्छ, ती इन्डिपेन्डेन्ट क्यान्डिडेट जसले प्रत्येक दिनमा आफ्नो काम गर्दाखेरि कुनै राजनैतिक दलको स्वार्थ हेर्नु पर्दैन, ती इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू मात्र यसपालिको योग्य उम्मेदवार हुन् जस्तो लाग्छ। न राज्य सरकारको पक्षधरहरू न केन्द्र सरकारको पक्षधरहरू, किनभने भोट माग्ने नैतिकता कसैकोमा छैन। राज्य सरकारले समस्या क्रिएट गरेको हो, केन्द्र सरकारले राज्यदेखि अलग गर्ने जुन आश्वासनहरू थियो पटक पटक केवल मेनिफेस्टो मात्र दियो अनि काम गर्ने बेलामा भगवानलाई दोष मात्र दियो, काम केही पनि भएन। त्यसर्थ न राज्य सरकारका पक्ष न केन्द्र सरकारको पक्ष, केवल वार्डका स्थानीय वार्डका स्वतन्त्र प्रतिनिधिहरू, स्वतन्त्र उम्मेद्वार जुन जुन वार्डमा छन् स्वतन्त्र उम्मेद्वारको रूपमा त्यहाँबाट सर्वश्रेष्ठ राम्रो लाग्ने जुन पनि वार्डका स्वतन्त्र उम्मेद्वार छन्, आशा गर्छु जनताले सचेत भएर यसपालि निर्दलीय ती उम्मेद्वारहरूको पक्षमा भोट दिन्छन् र भोलिको दिनमा जनताको समस्या मात्र उहाँहरूको प्राथमिकता हुन्छ। कुनै पार्टीको है क्याडर, कुनै पार्टीको फलाना नेताले पो गरेको यो गलत काम, कुनै पार्टीको फलाना कन्ट्र्याक्टरले पो गरेको यो काम भनेर उहाँहरूले पछि हट्नुपर्ने बाध्यता नहोस्। जनताको स्वार्थ, जनताको हित मात्र उहाँहरूको प्राथमिकता होस्। अनि मलाई लाग्छ त्यसले गर्दाखेरि इन्डिपेन्डेन्ट क्यान्डिडेटलाई यसपालि जिताउनुपर्छ।